झोलमोल डा युट्युब च्यानल हेरिराख्नु भएको तमाम महानुभावमा नमन। धेरैभन्दा धेरै महानुभावहरूले युकेभिआईको एकाउन्ट खोलिसकेपछि यसमा आफ्नो पासपोर्ट, भ्यालिड पासपोर्ट चाहिँ कसरी लिङ्क्ड गर्ने ई भिसामा भनेर चाहिँ जिज्ञासा राख्नु भएकोले यसलाई स्टेप बाई स्टेप तपाईहरुलाई म भ्यालिड पासपोर्ट अपडेट गर्ने तरिका सिकाउँदैछु। एकदमै सजिलो छ। हजुरहरूले स्टेप बाई स्टेप फलो गर्नुभयो भने तपाईले आफ्नो भ्यालिड पासपोर्टलाई युकेभिआईको ई भिसामा लिङ्क्ड गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईको ट्राभलमा तपाई युके इन्ट्री हुँदा धेरै सजिलो पर्नेछ। सबभन्दा पहिला तपाईसँग लिङ्क हुन अथवा तपाईले चाहिँ युकेभिआई अपडेट पासपोर्ट भनेर यसरी अथवा कुनै हैन यस्तै मिल्दोजुल्दो गरेर गुगलमा सर्च गर्न सक्नुहुन्छ। सर्च गरिसकेपछि यसरी तपाईले हैन update your UK visa and immigration account डिटेल्समा click गर्नुहोस्। त्यसले तपाईहरुलाई सिधै लैजानेछ update your UK visa and immigration account details भनेर तपाईलाई लैजान्छ। त्यसको मुनि ठ्याक्कै अपडेट your UKVI account डिटेल्समा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि तपाईहरुले अलिकति तल स्क्रोल डाउन गर्नुभयो भने यसरी साइन इन भन्ने ठाउँ देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अब त्यहाँ क्लिक गरिसकेपछि नर्मल्ली तपाईले कुन चाहिँ डकुमेन्टबाट तपाईको युकेभिआईको एकाउन्ट खोल्नु भएको हो, नर्मल्ली हैन बायोमेट्रिक रेसिडेन्ट पर्मिट कार्ड बीआरपीबाट खोलिएको हुन्छ, त्यहाँनिर तपाईले क्लिक गर्न सक्नुहुन्छ हैन। अब त्यसरी तपाईले त्यहाँ क्लिक गरिसकेपछि कन्टिन्यू खिच्नुपर्ने हुन्छ। कन्टिन्यू खिचिसकेपछि यहाँ तपाईले फोटोमा पनि देखिराख्नु भएछ बीआरपी कार्डको, र तपाईलाई यति बेलासम्म धेरैलाई थाहा पनि भइसकेको छ, माथिनिर चाहिँ नम्बर हुन्छ, त्यो नम्बर चाहिँ त्यहाँ हालेर कन्टिन्यूमा खिच्नुपर्छ अथवा क्लिक गर्नुपर्छ। कन्टिन्यूमा खिचिसकेपछि तपाईले यसको तपाईको आफ्नो डेट अफ बर्थ सोध्छ र डेट अफ बर्थ लगाएर कन्टिन्यूमा खिच्नुहोस्। अब यस पछाडि तपाईले तपाई नै हो भनेर कन्फर्म गर्नको लागि ओटिपी अथवा वान टाइम पासवर्ड चाहिँ तपाईले आफ्नो पहिला रजिस्टर गर्दाको इमेलमा अथवा तपाईको चाहिँ आफ्नो फोनमा चाहिँ तपाईले चाहिँ हैन यहाँ क्लिक गरेर कन्टिन्यू खिच्नु भने त्यहाँनिर तपाईलाई ओटिपी पठाउँछ। त्यो ओटिपी चाहिँ सेक्युरिटी कोड यहाँ हालेर कन्टिन्यू खिच्नु भएपछि तपाईको आफ्नो हैन ई भिजाको युकेभिआईको एकाउन्ट खुल्छ। अब यहाँ खुलिसकेपछि तपाईँ त्यहाँनिर चाहिँ के खोज्न पर्ने हुन्छ भन्दाखेरि अलिक स्क्रोल डाउन तपाईले करिब करिब तलसम्म बटमसम्म स्क्रोल डाउन गर्नुभयो भनेदेखि तपाईले के देख्नुहुन्छ भने बीआरपी देख्नुहुन्छ, तपाईको बीआरपी नम्बर देख्नुहुन्छ, नेसनालिटी देख्नुहुन्छ र एक्सपायर डेट देख्नुहुन्छ। ठ्याक्कै यो बीआरपीको अलिकति मास्तिर हेर्नुभयो भने तपाईले add a new identity document भन्ने देख्नुहुन्छ, त्यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ है। त्यसमा क्लिक गरिसकेपछि तपाईले have your personal details changed on your new identity document भन्छ, यसमा तपाईले नो खिच्नुपर्ने हुन्छ। तपाईको डिटेल्स चेन्ज भएको चाहिँ होइन। अहिले चाहिँ हामीले के मात्र गर्न खोजिरहेको छौँ भने तपाईको भ्यालिड पासपोर्ट अथवा ई पासपोर्ट चाहिँ हामीले अपडेट गर्न खोजिरहेका छौँ। त्यसैले no my personal details have not चेन्जमा खिचेर कन्टिन्यूमा खिच्नुहोस्। त्यस पछाडि तपाईलाई यसले केमा लैजान्छ भने बिफोर you continue भन्ने पेजमा लैजान्छ। त्यहाँनिर एमआरजेडको कुराहरू आदि इत्यादि गरेका छ हैन। तपाईले यसमा पनि कन्टिन्यूमा प्रेस गर्नुपर्ने हुन्छ। अब यसमा कन्टिन्यूमा खिचिसकेपछि तपाईलाई यसले सोध्छ कि what type of identity document are you adding। यसमा हैन निर्विवाद रूपमा पासपोर्टमा क्लिक गर्नुहोस्। पासपोर्टमा क्लिक गरेर कन्टिन्यूमा खिच्नुहोस्। अब यसमा तपाईको upload or take a photo of your passport भनेर दिएको छ र कस्तो हुनुपर्छ, के के कुराहरू देखिएको हुनुपर्छ भनेर पनि यहाँ हेर्नुहोस्, स्पष्ट रूपमा देखिएको छ। तपाईको स्पष्ट हैन क्लियर छैन भने पासपोर्ट तपाईको अपडेट हुँदैन। गर्दाखेरि तपाईँको अलरेडी तपाईँको पासपोर्टको त्यो यो फर्स्ट पेजको चाहिँ फोटो खिचेर तयारी गरेर राख्न पनि सक्नुहुन्छ, त्यति बेलै खिच्न पनि सक्नुहुन्छ। म भने तपाईँको अगाडि नै खिचेर मेरो होइन क्यामेरामा कैद गरेर राखेको हुनेछु। अब यस पछाडि "Upload or take a photo your passport" भनेर भनेको ठ्याक्कै मुनि तपाईँको हेर्नुहुन्छ भने चुज फाइल भन्ने ठाउँमा चाहिँ तपाईँले यहाँनिर हेर्नुहोस्, क्लिक गर्नुपर्छ। त्यहाँ क्लिक गरेपछि यसरी तपाईँको होइन, यदि प्रायः यो मैले आइफोनबाट गरिरहेको छु, सायद सबै फोनले नै तपाईँको photo library, take a photo यस्तो अप्सन दिन्छ तपाईँको। म चाहिँ फोटो लाइब्रेरीमा गएर कुन फोटो अपलोड गर्नुपर्ने त्यो फोटो चुज गर्छु। चुज गरिसकेपछि कन्टिन्यूमा खिच्छु। कन्टिन्यूमा खिचिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो पासपोर्ट चाहिँ योग्य छ कि छैन सो कुरा चाहिँ हामीलाई जानकारी गराउँछ। जस्तो यहाँ हेर्नुहुन्छ भने "Your photo meets the requirements" भनेको गुड न्युज हो होइन। यदि यो भएन भने चाहिँ तपाईँको फोटो के हो, अपलोड गर्न सकिँदैन। रिक्वायरमेन्ट्स पुरा भएन भने फोटो अपलोड हुँदैन। अब यस पछाडि तपाईँले देख्न सक्नुहुन्छ, "You will not be able to change your answer once you submit and continue" भनेको छ होइन। मेक स्योर तपाईँले राइट फोटो खिचेको हुनु पऱ्यो, तपाईँको सही व्यक्तिको फोटो खिचेको हुनुपर्छ। त्यस पछाडि तपाईँले सबमिट एन्ड कन्टिन्यूमा खिच्न सक्नुहुन्छ। यसरी सबमिट कन्टिन्यूमा खिचेपछि "Your update has been sent" भन्नुको मतलब यो समयसम्म चाहिँ के हो भन्दाखेरि तपाईँको 100% काम बनिसकेको छैन कि यो फोटो चाहिँ होइन जो जहाँ जानुपर्ने ठाउँ हो त्यहाँसम्म गएको छ। अब उनीहरूले रेस्ट अफ काम भन्ने कुरो होइन, यसलाई चाहिँ प्रक्रियालाई चाहिँ पूर्ण रूप दिने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ। र उहाँहरूले मलाई जहाँसम्म लाग्छ तपाईँलाई काम भइसकेपछि इमेल पनि गर्नुहुन्छ अथवा तपाईँले पछि फ्युचरमा चेक गर्न सक्नुहुन्छ। आशा छ यो भिडियो यहाँहरूलाई जानकारीमूलक लागेमा तपाईँको आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। And please don't forget to subscribe झोलमोल डा।